विशेष गरेर बर्खे मेलाको लागि भन्नुपर्दाखेरि आजबाट एक महिनासम्म लाग्ने जुन बर्खे मेला आज यो गाँठे मङ्गलको दिन त्रयोदशीको दिनबाट आज सुरु हुन्छ र विशेष गरेर लाखे मेला पनि आजबाट सुरु हुने सबैलाई जानकारी भएको कुरा हो। र विशेष गरेर यो चाहिँ बर्खे मेला, लाखे मेला जुन यो दैलेखको पहिचानको रूपमा रहेको छ र यसबाट सुरु भएको एक महिनासम्म चाहिँ कृष्णाष्टमीसम्म हाम्रो लाखे मेला हुन्छ। त्यो जुन कृष्ण जन्माष्टमीको दिन कृष्ण जन्मिने र त्यसको भोलिपल्ट लाखे बार्ने हाम्रो परम्परा रहिआएको छ र यो बर्खे मेला दैलेख जिल्लाको एउटा पहिचानको रूपमा रहेको छ र गाँठे मङ्गल एउटा नरकटको रूपमा हामीले राक्षसको रूपमा लिने गर्छौँ र सानातिना दुःखी बिरामहरू र केही लाग्यो भने पनि यसबाट हामीहरूले चाहिँ मुक्ति पाउनुको लागि यसबाट हामी दान दक्षिणा गरेपछि यसबाट मुक्ति हुन्छ भन्ने परम्पराबाट हाम्रो धार्मिक संस्कार रहिआएको छ। र बिचमा यस अनुसार यसपछि पनि हाम्रो जनै पूर्णेको दिनबाट जनै पूर्णे, त्यसपछि चाहिँ रोपाइँ जात्रा र बाघ जात्रा र लास्टमा जोगी जात्रा सहित अनि कृष्ण जन्माष्टमी पश्चात यसको चाहिँ बर्खे मेलाको समापन हुनेछ। र विशेष गरेर दैलेख बजारमा परम्पराकालदेखि चलिआएको यो लाखे मेला र ज्वाला क्लब स्थापना भएबाट राम्रोसँग चलिआएको थियो र बिचमा केही कारणवश रोकिएको थियो र न्यू ज्वाला क्लब भए पश्चात अहिले राम्रोसँग हाम्रो भाइ बहिनीहरूले राम्रोसँग यसलाई सञ्चालन गरिरहेका छन् र यो दैलेखको विशेष गरेर यो सदरमुकामको यो बर्खे मेला एउटा पहिचानको रूपमा भएको।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो सचिन कायस्थ।
हजुर, यहाँ चाहिँ पैसा नै बोकेर हिँड्नु भएको छ बिटै बनाएर होइन, किन यसरी हिँड्नु भएको आज?
हजुर, अब यो संस्कृति हो, परम्परा हो, पैसा बाँड्नुपर्छ भने मने संस्कृति पनि छ हाम्रो। अब पसल पनि टाढा छ, गाँठे मङ्गलहरू बजारमा धेरै छ, अनि रहर पनि हुन्छ, पैसा दिएपछि केटाकेटी खुसी पनि हुन्छन्, सङ्घ संस्थालाई सहयोग पनि हुन्छ अलिकति भए पनि।
हजुर, जस खुसी हुनुहुन्छ तपाईँ होइन?
एकदम खुसी, यस्तो पर्वमा खुसी नहुने कुरै भएन।
ए हस्।
हाम्रो संस्कार हो, अब रीतिरिवाज हो, यो हाम्रो परम्परा हो।
हजुर,
हामीले यसको जगेर्ना गर्नुपर्छ भनेर होइन, हामी बच्चैदेखि यसको जगेर्ना गरिरहेको।
यसमा कति जति पैसा छ?
त्यसमा होला अब कुरो सुरो गरेर 4-5 हजार रुपियाँ होला नि।
2,000मा अलिक बढी होला, 2-3 हजार रुपियाँ होला।
ए।